अब प्रस्तुत छ नाटक "टेवा", लेखन तथा निर्देशन कर्णबाबु नेपाली।
हेर छोरी, आज काग तिहारको दिन, तिमीले कागलाई प्रसाद चढायो?
अघि नै चढाएँ बुवा।
छोरी, तिमीले राम्रो डिभिजनमा पास गरेछौ। अब त लाग्छ मेरो जीवनमा पनि केही टेवा पुग्ने भयो। अब तिमी मेरा सपनाहरूलाई मात्र पुरा गर्नको लागि भए पनि सहरको क्याम्पस नै पढ्न जानुपर्छ है।
किन र बुवा? यहाँको क्याम्पसमा पढ्दा के हुन्छ र?
होइन छोरी, 21औं शताब्दीको डाकमा पनि हामी र हाम्रो गाउँले समाज एउटा गाउँको भौगोलिक सीमासम्म मात्र खुम्चिएर बसेको छ। मानिस मानिस बीचमा पशु समानको व्यवहार छ। हामी अँध्यारोमै छौँ छोरी। त्यसैले त्यो अँध्यारोलाई चिर्न र हामीभित्र एउटा फराकिलो भावनाको विकास गर्नको निम्ति सहरको वातावरणलाई नै मैले तिम्रो लागि छानेको हुँ।
होइन बुवा, तपाईँ यो के भन्दै हुनुहुन्छ? सहरभन्दा त गाउँकै वातावरण ठिक छ नि, होइन र?
हो छोरी, मानवीय संवेदनालाई ग्रहण गर्न सक्ने भावना त गाउँमै हुन्छ। तर म तिमीलाई डाक्टर बनाउन चाहन्छु। अनि गाउँका गरिबको बस्तीमा जलाउने एउटा अमर दीप बनाउन चाहन्छु।
आखिर किन र बुवा?
तिमीलाई थाहा छैन छोरी, म जब एउटा साधारण जागिरमा थिएँ त्यसै बेला तिम्रो आमालाई टिबी रोग लाग्यो। मसँग पैसा थिएन। मेरा आधा सपना पुरा नहुँदै मैले उनलाई बिदा गर्नु पर्यो। अनि तिमीले टुहुरीको जीवन बिताउन बाध्य भयो।
भयो बुवा, अब नसुनाउनुहोस्, म सुन्न सक्दिनँ।
होइन छोरी, आज तिमीले सुन्नै पर्छ। म एउटा अभागी पति भएर यो समाजमा जिउँदो लाससरी बाँकी जीवन तिमीलाई डाक्टर बनाउने सपना बोकेर बिताउन थाले। त्यसैले तिमी सहर गएर आडम्बरीपन होइन, समाजका दिन दुखीको अवलोकन गर्नेछौ। अनि मेरा सपना अनि तिम्रो परिश्रमलाई समाजको बिम्ब ठानेर टेवा दिनेछौ। नरौ छोरी, नरौ। तिमी यति कमजोर नारी होइन। तिमी त सीता र भ्रिकुटी जस्तै आदर्श र सत्यवती नारी हौ। तिमीले रुन सुहाउँदैन छोरी।
तर किन बुवा यी सारा कुरा अगाडि सुनाउनु भएन? मबाट यी कुराहरू किन लुकाउनु भयो? आखिर किन बुवा? बुवा, हुन त अभिभावकको मायामा मैले कमी महसुस गरेकी छैन, किनकि आमा नहुँदा पनि तपाईँले मलाई मातृत्वको न्यानो काख दिन नसके पनि एउटा अपार मायाको बगैँचाभित्र सुगन्धित फुलसरी सधैँ खुसी राख्नुभयो। तर अचानक आज यो कुराले मलाई कता कता दुखी तुल्यायो बुवा। आज मलाई थाहा भयो कि म पनि आमा बिनाकी ठुरी छोरी रहेछु। ठिक छ बुवा, ठिकै छ। आज म तपाईँको सामु यो कसम खान्छु कि आजदेखि कुनै पनि आमाहरूले डाक्टरको उपचार बिना आफ्नो अमूल्य जीवन गुमाउनु पर्ने छैन बुवा। अनि म जस्तै हजारौं छोरीहरूले आमाको मायाबाट वञ्चित भएर ठुरीको जीवन बिताउनु पर्ने छैन।
हो छोरी, मलाई विश्वास थियो तिमीले यही भन्छौ भनेर। साँच्ची साइलाबा बिरामी छन्, बिचरो कपिललाई सहयोग गर, टेवा देऊ। जाऊ छोरी।
हुन्छ बुवा, म उनलाई सहयोग गर्छु। तर बुवा, किन तपाईँ यति साह्रो साइलाबालाई माया गर्नुहुन्छ?
हो छोरी, म उसलाई अनि ऊ जस्तै गरिब अनि अछुत सबैलाई माया गर्छु, सद्भाव राख्छु। मेरो आफ्नै कथा छ तिम्री आमा कमलासँग गाँसिएको, सुन्छौ?
सुन्छु बुवा, किन नसुन्नु र, सुनाउनुहोस् न।
जब तिम्री आमालाई मृत्युको छायाले घेर्दै ल्यायो, त्यसबेला म पनि आजको कपिल जस्तै एक्लै थिएँ। कसैलाई 59को रोग, कसैलाई काल्पनिक महलको भोग। मैले कसैबाट सहयोग पाउन सकिनँ। ईश्वरको रचना, सच्चा मानिसको भावना केवल उसमा मात्र पाएँ। ऊ त्यही थियो कपिलको बुबा। छोरी, उसको सहयोग र सेवा मात्र सम्झिएर होइन, आदर्शताको गहिराईमा रहेर होइन, यथार्थको उचाइमा रहेर म भावनाको खेती गर्न चाहन्छु। राष्ट्रियताको बिम्ब बोकेर नेपालीको पहिचान दिन चाहन्छु। जाऊ छोरी, कपिलको बुबाको हेरचाह गर।
हुन्छ बुवा, म तपाईँको कोमल भावनामा पत्थरको ठेस लगाउन चाहन्न। समाजमा पिछडिएर रहेका अछुतहरूलाई टेवा दिने तपाईँको महानतालाई म कदर गर्छु बुवा। हुन्छ, म गएँ बुवा।
जाऊ छोरी जाऊ, एक्लो कपिललाई टेवा देऊ, जाऊ।
ए झिलमिली झिलमिली ए झिलमिली झिलमिली ए के को झिलमिली ए के को झिलमिली ए फुलको झिलमिली।
बहिनी, म पल्ला घरमा पुगेर यसो खेलबाड बुझेर आउँछु। ल त म गएँ।
छिट्टै आउनुहोस् है दाइ, मेरो घरमा बित्तो छ फेरि।
चिप्लो बाटो ए चिप्लो बाटो ए लड्दै पड्दै ए लड्दै पड्दै।
नमस्कार रामेश्वर दाई।
नमस्कार नमस्कार। आज चाहिँ साइतै पर्यो, के भन्न आएको थिइस् कुन्नी?
दाई, मेरो बुबा बिरामी हुनुहुन्छ, यसो औषधि किन्नको लागि।
हेर कपिल, पैसा छैनन् भन्दा छन्, तर तँलाई थाहा नै छ आज भाइटिकाको दिन, यसो खेलबाड त मनाउनै पर्यो नि, कि कसो?
त्यो त हो दाई, तर सापटी पो मागेको।
त्यो त कुरो ठिकै छ, आज मेरो दाउ लागेछ भने भोलि दिउँला। ल त म गएँ।
ठिकै छ।
ओहो, कता हिँड्यौ कपिल? तिम्रो गलामा माला पनि छैन, निधारमा टीका पनि छैन।
खै के भन्नु, आफ्नो त यो दुनियाँमा बुबा सिवाय को नै छ र, उहाँ पनि।
ए, त्यसो भए म चाहिँ तिम्रो कोही पनि होइन, होइन?
मैले त्यसो भन्न खोजेको कहाँ हो र, तर रगतको नाता
अजम्बरी हुन्छ, अमर हुन्छ, यही होइन? मैले सोचेको थिइनँ तिमीले साम्प्रदायिकताको खोल ओढेको छौ भनेर।
त्यसो नभन मिलन, तिम्रो सहयोग र सद्भाव नै मेरो लागि काफी छ। तर
के तर? यो देशका सम्पूर्ण नेपाली नागरिकसँग हाम्रो नाता छैन? यो देशका नदी नाला, हिमाल पर्वत अनि नेपालीका प्रत्येक ढुकढुकीसँग हाम्रो नाता छ। यो नाताले सदा स्वाभिमानी नेपाली जन्माउने गर्छ। यो नाताले राष्ट्र र राष्ट्रियताको निमित्त त्याग र बलिदान दिन सिकाउँछ अनि विश्वमा स्वाभिमानी र पौरखी नेपाली भनेर चिनाउने गर्छ। कपिल, यो नाता पनि रगतको नाताभन्दा कम छैन। यस्तो कायर कुरा नगर कपिल, नगर।
कुरा अलि बङ्गियो। म त मेरो बुबाको स्वास्थ्यको बारेमा भन्न खोजिरहेको थिएँ।
हँ, बुबाको स्वास्थ्य के भयो बुबालाई?
खोइ के भनौँ, अस्तिको दिनदेखि लट बिरामी हुनुहुन्छ, ज्वरो आइरहन्छ, खोकिरहनुहुन्छ। 3 दिनदेखि केही खानु भएको छैन। जेठी बाहुनकी छोरी रश्मिलाई रुङ्ना लगाएर पैसाको खोजीमा भोकाएको बिरालो झैँ म्याउ म्याउ गर्दै हजारौँ दैलाहरू चारिसके। तर साँच्ची जागिर नभएपछि, पैसा आउने कुनै बाटो नभएपछि कसैले पत्याउँदो रहेनछ अघि।
त्यसो नभन कपिल, समय समयमा सुनको भन्दा नुनको महत्त्व हुन्छ। म छु नि तिम्रो लागि, किन नआएको मेरोमा?
पुरानो ऋण त्यसै छ, फेरि कुन मुख लिएर आउँ?
चोट्टा, तैँले मलाई बिरानो सम्झिस्? कपिल, यो जीवन तिमीले दिएको दान होइन। यदि त्यो बस दुर्घटनामा मैले तिम्रो रगत नपाएको भए म तिमीलाई आज सहयोग गर्न सक्थेँ र? यति पैसाले औषधि किनेर लैजाऊ, यति पैसाले पुगेन भने फेरि सहयोग गर्नेछु।
तर
हेर कपिल, एउटै छानो आकाश र एउटै घर धरती भनेर जो कोही उदाउँछ भने अनि स्वाभिमानी टाउको बचाउन गर्दनको माया राख्दैन भने म उसलाई चिन्न सक्छु। ऊ सच्चा नेपाली हो, सच्चा देशभक्त हो। म उसलाई ऋण होइन, गुण लगाउन चाहन्छु।
तर पापी पेट।
होइन, दयाको 84 व्यञ्जन होइन, परिश्रमको ढिँडो र गुन्द्रुक खान सिक्नुपर्छ। अनर्थ नसम्झिनु है। छुट्टिने बेला पनि आएछ, म गएँ। बुबाको राम्रो ख्याल राख्नु है।
हुन्छ, म पनि औषधि लिएर फर्किहाल्छु।
होइन, यी बाख्राहरू पनि कति कराउन सक्दा रहेछन्। हुन पनि के खान पाएर नकराउनु त। ल खाओ, अब चाहिँ चुप लाग है। बाबै, अहिले कस्तो छ?
कस्तो हुनु र, उस्तै छ। आन्द्राहरू पनि दुखे झैँ लाग्न थाल्यो, घाँटी पनि सुक्यो। अलिकति पानी देऊ न नानी।
ए, लिनुस् पानी।
नानी, बिष्टकी छोरी भए पनि धेरै महान छेउ। तिमी भाग्यमानी छेउ, तिमी भाग्यमानी छेउ। ठुलो खानदानी परिवारकी दुलही हुनु है।
यो त मानवले मानवप्रति गर्ने परम कर्तव्य हो बाबै। भाग्य र भविष्य भन्ने कुरा कसले जान्दछ र, के हो के होइन। कपिल दाइ आउनुभयो क्यार? बाख्रा आए।
जाऊ न त हेर तै आयो कि।
कति ढिलाइ गरेको?
के गर्ने साँच्ची, बुवालाई कस्तो छ?
व्यथा बढिरहेको छ। औषधि ल्यायौ?
ल्याएको छु, जाउँ न भित्रै, बुबालाई औषधि खुवाउनुपर्छ। रश्मि, त्यो पानी ठिक गर त। बुबा, यो औषधि गर्नुहोस् त, यो औषधि।
कपिल दाई, अब म पनि जान्छु। बाबै, अब म जान्छु। 1-2 वर्ष पछाडि आउँछु होला। तपाईँले औषधि खान चाहिँ गाह्रो नमान्नु है, चाँडो निको हुनुहुनेछ। म गएँ।
भाग्यमानी भएस् बाबु।
राम्रोसँग जानु।
रश्मि, पख त, मलाई पनि पानी ल्याउनु पर्नेछ। म आइहाल्छु बुबा, चाँडै। म गएँ। रश्मि, अनि तिमी भोलि नै जाने?
भोलि नै जाने। बुवाको निम्ति पनि मैले सहरको क्याम्पस नपढी भएन।
त्यसो भए सहरको रमझमसँगै गाउँ अनि साथीसँगी बिरानो हुने भए होइन?
त्यसो नभन कपिल, यो गाउँको सरलपन अनि मेरा महान आत्मीय साथीहरूको सम्झना बिना म सदा अपाङ्ग हुनेछु।
हत्केलाका ठेलीहरूले दोषी भाग्यलाई मेट्न सक्ने भए म पनि साथ हुन सक्थेँ होला। जाऊ, अमर सम्झना बोकेर।
त्यसो होइन कपिल, हत्केलामा ठेला बोक्नेहरूले त आफ्नै पाखुरामा बाँचेको पहिचान दिन्छन्। ओहो कपिल, रात पनि परिसकेछ, म गएँ ल।
ठिकै छ, जाऊ। पानी पनि कति टाढा, अलि बिसेक पनि भएन बुबा।
खै के बिसेको हुनु र?
बुबा, अलिकति जाउलो पकाउँछु, खाउँ है।
हुँदै होस् छोरा, खान्न। विराम भन्दा पनि मेरो सोचाइ बढिरहेको छ छोरा।
बुबा, के सोचाइ?
मेरो पीडालाई त मैले खप्न सकेको छु, तर मेरो मृत्युपछिको तेरो पीडा कस्तो होला?
त्यसो नभन्नुहोस् बुबा, तपाईँलाई केही हुँदैन, विश्वास राख्नुहोस्।
छोरा, विश्वास, वेदना र पीडाको पनि सीमा हुन्छ। मेरो मृत्यु केही होइन, तर
तर के बुबा?
हामीलाई यो समाजले अछुत भन्छन्। को आउला मलामी?
होइन बुबा, हामीलाई सबैले सहयोग गर्छन्। हाम्रो जीवन पनि त यही समाजको सेवा गर्दै बितेको छ।
मलाई निन्द्रा आयो, म सुत्छु। भातसात खाएर सुत।
होइन बुबा, मेरो पनि पेट त्यसै हुस्स फुलेको छ, खान्न, भोलि एकैचोटि खाउँ है।
म धेर बोल्न सक्दिनँ। खाऊ बाबु खाऊ।
बुबा, यी यो सिरक ओढ्नुहोस्, म पनि सुत्छु।
खै छोरालाई पनि के उठाउँ र?
कत्रो बेर सुतिएछ। बुबा, कस्तो छ?
ठिकै छ। म जाँदैछु, जाँदैछु।
बुबा, बुबा, बुबा,
मेरो छोरा, म
बुबा, बुबा, बुबा।
जाँदैछु।
मिलन, मिलन, साइला मुखिया, साइला मुखिया, मेरो बुबा सिकी यस्तै हुनुहुन्छ, एकछिन आउनुहोस् न।
बुबा, बुबा, मेरो बुबा, मलाई किन छोडेर जानुभयो? म बाँच्न सक्दिनँ बुबा, म बाँच्न सक्दिनँ, म बाँच्न सक्दिनँ। मेरो बुबाले मलाई छोडेर जानुभयो।
नरो कपिल नरो, यस्तै हो, हामी सबै यो संसारबाट बिदा लिनै पर्छ। नरो बाबु नरो।
मलाई किन छोडेर जानुभयो बुबा? म एक्लै बाँच्न सक्दिनँ बुबा, मलाई पनि सँगै लैजानुहोस् बुबा। म बाँच्न सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ। मलाई लैजानुहोस् बुबा, मलाई नि लैजानुहोस् बुबा। साइला मुखिया, शङ्ख त बजाइदिनुहोस्, कोही त मलामी आउने थिए कि, बजाइदिनु।
ए कान्छा, जा जा बाबु, शङ्ख लिएर आइज, उताबाट बजाउँदै आउनु है।
म कति अभागी रहेछु होइन साइला मुखिया? एउटा एउटा भएका बुबाले पनि मलाई छोडेर गए। म बाँच्न सक्दिनँ।
धैर्य राख बाबु, धैर्य राख, हामी छौँ नि, धैर्य राख।
के गर्ने साइला मुखिया, कोही पनि लास उठाउने, कोही पनि लास उठाउने कुरा गर्दैन।
खै के गर्नु बाबु, तिमीहरूको जात पल्लो गाउँमा मात्रै छन्, यस गाउँमा त तिमीहरूको परिवार बाहेक कोही पनि छैन।
त्यसो भए म एक्लो मलामी, म एक्लै मलामी। साइला मुखिया, मलाई भन्नुहुन्थ्यो नेपाली शक्तिका स्रोत हुन्, अदम्य साहस र असीम उत्साहका मुहान हुन्, देशको सिङ्गो निधार भाग्यले घिच्ने भावी हुन्। तर आज खोइ, आज खोइ, म यो समाजको सदस्य होइन। किन नबोल्नु भएको? किन ट्वाल ट्वाल्ती हेरिरहनु भएको छ? किन ट्वाल ट्वाल्ती हेरिरहनु भएको छ? आत्माले हेर्नुहोस्, यहाँ त आऊ, उठाऊ यो लासलाई। कसैका पाखुरा छैनन्, कसैका पाखुरा छैनन्, कसैमा भावना छैन। ठिक छ, ठिक छ, म एक्लै बोक्छु, म एक्लै बोक्छु। यी बोके, यी बोके। लास भनेको मृतक शरीर सिवाय केही होइन रहेछ, केही होइन रहेछ, विश्व होइन रहेछ, ब्रह्माण्ड होइन रहेछ। हेर त, उचाले उचाले मेरा पाखुरामा 21औं शताब्दीको मानव सभ्यताको सम्पूर्ण मानव एकताको बल मेरो पाखुरामा, मेरो पाखुरामा।
के भो कपिल? के भो कपिल? के भो? के भो? काका, तपाईहरूले के हेरिरहनु भएको छ?
के हेर्नु, सुन त यसका कुरा पनि, त पनि मेरै भतिजो त होस्।
काका, असह्य पीडा भएपछि ढुङ्गाले पनि बोल्छ रे, माटोले पनि पोल्छ रे। किन र काका? मानवले मानव भएर बाँच्नको लागि टेवाको खाँचो पर्दैन र? समाज अनि सिङ्गो राष्ट्रको मुहार उजिल्याउन नेपाली समाजका सम्पूर्ण सदस्य मानवीय कम्प्युटर होइनन् र? अनेकतामा पनि एकता हामी नेपालीको विशेषता होइन र? त्यसैले आज कपिललाई टेवा दिनुपर्छ, टेवा दिनुपर्छ।
मलाई थाहा थियो, मलाई थाहा थियो मिलन, तिम्रो महान अनि सुन्दर आत्माको निर्माण खुराकी भनेको समाजमा टेवा दिने नै हो भन्ने आज झनै प्रष्ट भयो। म यो टेवा आजीवन बोल्न सक्दिनँ, तर केही दिन पनि सक्दिनँ, केही दिन पनि सक्दिनँ।
नरु कपिल, नरु कपिल, नरु।
टेवा भनेको निस्वार्थ पुरा गर्ने बल्छी होइन, यो त मानव भावना र चाहनाको सम्मान गर्नु मात्र हो। नरौ, नरौ कपिल, नरौ।
ल ल लास उठाऊ, ढिलो भइसक्यो, सबैले टेवा दिनुपर्छ।
टेवा दिनुपर्छ, टेवा दिनुपर्छ। सबैले टेवा दिनुपर्छ। राम
राम राम राम राम राम राम राम सत्य राम राम राम।
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक टेवा। पात्रहरू कर्णबाबु नेपाली, रामकृष्ण लकान्द्री, राजेश निरौला, इन्द्र भित्रीकोटी, ज्योति खवास, धुम्रलोचन वाग्ले, नारायण भट्टराई, गुमान ध्वज र सुमन लकान्द्री। रेकर्डिस्ट होमनाथ निरौला, ध्वनि सम्मिश्रण श्यामकुमार राई। लेखन तथा निर्देशन कर्णबाबु नेपाली।